स्वेटर टक्क माथिबाट हालेर, यो त पुरै शाहरुख खानको एउटा के फिल्ममा जस्तो। उहाँसँग भन्दा नि उहाँको गाडीसँग फोटो खिचेको थिएँ र my dream car भनेर हालेको थिएँ कि। स्वस्तिमाजी, म आँचलजी, यो चाहिँ कुरा बुझ्न पर्छको बेलामा हो, मेरो लास्टमा इन्ट्री थियो अनि त्यसैमा ल मौका छोपेर थियो। हाम्रो 3-4 चोटि बिहे भयो कि यो चाहिँ थर्ड बिहे हो। पहिला चाहिँ मैले भगाएर लिएर गएँ, सामान्य घरमा टिका लगाइदिनु भयो, भित्र आउनुभयो, ए तपाईँले त पुरै भावुक भावुक बिन्दु र मेरो छोरी यो देशको एउटा कार्यकारी लिडर बनोस् भन्ने मेरो सपना छ। छोरो चाहिँ अलिकति ग्लोबल स्टार होस्। गालीको सिलसिला त मेरो यहीँबाट सुरु भयो नि, कहाँ दोरी बिगाऱ्यो भनेर लास्टै अभागी मान्छे हो नि। मेरो मनमा तनमा देश नै छ, कुनै एउटा पर्टिकुलर पार्टीको झन्डा छैन। यो एउटा घटना थियो जसमा म चाहिँ केही पनि गर्न नसक्ने, के गर्न सकिन्छ त भनेर त्यो पोलिरहेछ, मन दुखिरहेछ, तर केही पनि गर्न नसकेको अवस्था थियो।
फोटो कथा सेगमेन्टमा छौँ हामी यति बेला। र पहिलो फोटोबाट
यो फोटो चाहिँ म सायद कक्षा 8मा पढ्थेँ जस्तो लाग्यो मलाई, 7-8 कक्षामा। अनि
बोल्दाखेरि चाहिँ त क्यामेरामा हेरेर बोलिदिनुहोस्।
नर्मली हाम्रो गाउँको वेदर चाहिँ प्रायः जाडो जाडो नै हुन्थ्यो, अनि यो त अलिक जाडो महिनाकै जस्तो छ। अनि ज्याकेट पनि स्वेटर केही लागेको थियो होला, फोटो खिच्ने भनेर चाहिँ यसरी ज्याकेट खोलेर खिचेको होला। यो युकेवाला बेल्ट त्यतिखेर एकदमै फेमस थियो होइन, बेल्ट लगाएको थियो। पाइन्ट अलिकति ठुलो थियो, यो किन ठुलो सिलाइन्थ्यो भने अर्को कक्षालाई पनि हुन्छ भनेर चाहिँ, अथवा अर्को वर्षलाई नै हुन्छ भनेर अलि ठुलो ठुलो पाइन्टहरू सिलाइन्थ्यो। मेरो त्यो घडी चाहिँ एउटा पिलपिले घडी लाउने बानी चाहिँ थियो हातमा एउटा सानो। अनि रिल्स क्यामेरा हुन्छ नि, प्रिन्ट गर्नेवाला, प्रिन्ट गर्ने क्यामेराले खिचेको फोटो हो यो चाहिँ।
आफ्नो बाल्यकाल कसरी सम्झिनुहुन्छ त्यो गाउँ, त्यो ठाउँलाई छोटो?
रमाइलो थियो, रमाइलो थियो, सुख दुःख सबै थियो, उकाली ओह्राली होइन, एज युजुअल थियो। अलि मेरो बाल्यकाल चाहिँ मलाई कस्तो भने हामी अलिकति पहिला पहिला चाहिँ धेरै जग्गा जमिन हुनेहरू, धेरै गाई भैँसी पाल्नेहरूलाई बरु अलि बढी दुःख हुन्थ्यो, किनभने फ्यामिलीमा एकदमै धेरै काम गर्नुपर्ने हुन्थ्यो। उनीहरू मिठो मिठो खान्थे लाउँथे, त्यो अलग पाटो भयो होइन। तर फिजिकल्ली चाहिँ म सानोमा त्यति धेरै काम गर्नु परेन, किनभने हाम्रो घरमा जग्गाहरू धेरै थिएन, अनि मम्मी एकदमै एक्टिभ हुनुहुन्थ्यो, फेरि सबै कामहरू आमाले गर्नुहुन्थ्यो। अनि म चाहिँ अलि अलि काम नगरी हुर्केको मध्येमा पर्छु, त्यही भएर होला सानैबाट। तर मानसिक रूपमा चाहिँ जुन अभाव थियो, जुन दुःख थियो गाउँमा, त्यो कुरालाई चाहिँ मैले मनन गर्थेँ र समाधानको उपायहरू खोज्थेँ। बरु अलिकति भए पनि अरू रचनात्मक कामहरू गर्न खोज्ने, मान्छेहरूको चिठी लेखिदिने होइन, अनि त्यसपछि त्यस्तो त्यस्तो कामहरू गर्थेँ मैले चाहिँ।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
आशीर्वाद खेलकुद विकास समूह भनेर एउटा हामीले क्लब बनाएका थियौँ, आशीर्वाद नाम राखेर। अनि हामीले मेला लगाउँथ्यौँ, यो तिज मेला रहेछ, तिजमा दसैँमा होइन, अनि सहयोग मागेर 500, 200, 300, 50 मेला लगाउँथ्यौँ, उहाँहरूबाट उठाउँथ्यौँ र त्यसले कहीँ न कहीँ विभिन्न सामाजिक कामहरू गर्थ्यौँ हामीले, सानो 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 स्कुलहरूलाई सहयोग गर्ने, अनि कसैलाई कापी कलमहरू किनिदिने, पिकनिक गर्ने, अनि त्यसपछि अथवा केही सानो सानो भए पनि जस्तो त्यतिखेर प्रौढ शिक्षाहरू त्यस्तो कार्यक्रमहरू हुन्थ्यो, रुखहरू रोप्ने, त्यस्तो कामहरू चाहिँ हामी गर्थ्यौँ। मोर चाहिँ रमाइलोको लागि धेरै काम धेरै गर्थ्यौँ यस्तो कार्यक्रमहरू चाहिँ, र सँगसँगै अलिअलि पैसा उठ्यो भने त्यसले केही न कहीँ न कहीँ हाम्रो सोसियल वर्कसँग चाहिँ जोड्थ्यौँ। मलाई रुखहरू रोपेको चाहिँ याद छ अलिकति।
हातमा माइक छ, यो त्यतिखेर गीतै गाउनु भएको थियो।
हजुर होइन, म त्यतिखेर पनि म भनौँ न टोली प्रमुख नै हुन्थेँ, गीत गाउने, अझ कार्यक्रम सञ्चालन गर्ने, जानी नजानी डान्स सिकाउने, डान्स गर्ने, त्यस्तो गर्थेँ। यतिखेर मैले बोल्दै थिएँ अथवा होस्ट गरेर कसैलाई, उहाँ सायद उहाँ अतिथि हुनुहुन्थ्यो होला, उहाँलाई बोल्नको लागि बोलाए जस्तो लाग्यो मलाई चाहिँ।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो मेरो हेयरस्टाइल अहिले पनि उस्तो उस्तो नै छ होला होइन। यो एरा चाहिँ अलिकति फोन आइसकेको अनि गाउँमा टेलिभिजनहरू सिडीहरू आइसकेको समय थियो यो चाहिँ। यो त्यो चस्मा मलाई याद छ, एकजना रामु दाई हाम्रो ठुलो बाको छोरा हुनुहुन्थ्यो, दिल्लीबाट आउनुभएको थियो, उहाँ अक्षय कुमारको एकदम फ्यान हुनुहुन्थ्यो। अनि उहाँले यो चस्मा लिएर आउनुभएको थियो, अनि मैले यो चस्मा लाएर त्यहाँ कसैको रिल्स क्यामेराबाट, अनि पहिला चाहिँ भित्र लङ टी सर्ट लगाउने अनि बाहिरबाट हाफ सर्ट लगाउने एकदम फेसन थियो। अनि जाडो महिनामा स्वेटर टक्क माथिबाट हालेर, यो त पुरै शाहरुख खानको एउटा के फिल्ममा जस्तो भएछ, मोहब्बत कि के भन्ने। अनि फोन भर्खर आएको थियो त्यतिखेर चाहिँ, र फोन चाहिँ मेरो एकजना साथी थियो नवीन, अनि उसको बुवा लाउरे हुनुहुन्थ्यो। उसको बुवाले चाहिँ उसलाई फोन र सिम ल्याइदिनु भयो। अनि तर उसको गाउँमा चाहिँ फोन टिप्दैन थियो कि, अनि उसको गाउँ अलि पारी थियो। अनि स्कुल अवधिभर उसले फोन चलाउँथ्यो यत्तिकै। अनि उसले मलाई साँझ चाहिँ चार्ज गर्नलाई अनि त्यसपछि त्यो नेटवर्कले काम गरोस् भनेर मलाई पठाइदिन्थ्यो। अनि मैले उसको फोन बोक्थेँ। अनि गाउँमा सुरु सुरुमै फोन बोक्नेमै पर्छु म चाहिँ, जे होस् बाबाले बाहिरबाट आउँदाखेरि चाहिँ ल्याइदिनु भएको थियो एउटा। यो मलाई मनपर्ने फोटोमध्ये पनि हो, अलिकति हिरो टाइप।
नेक्स्ट फोटोमा
यो चाहिँ रेडियोमा काम गर्दाखेरिको हो, धौलागिरी एफएममा काम गर्दाखेरिको कुनै समयमा कसैले डिजिटल, यतिखेरसम्म चाहिँ यो तिनवटा मध्ये यो पहिलो फोटो होला ल, यो तिनवटा मध्ये यो पहिलो फोटो चाहिँ डिजिटल क्यामेराले खिचेको, अगाडिको दुईवटा रिल्स क्यामेराले, पुरानो क्यामेराले सफा गर्नुपर्ने, नेगेटिभले सफा गर्नुपर्ने हो। यो चाहिँ डिजिटल क्यामेरा धौलागिरी एफएममा काम गर्दाखेरि चाहिँ एक तागाको जाडो महिनामा चाहिँ म लगभग यस्तै नै गर्थेँ, बाहिरबाट स्वेटर लगाउने, भित्र गलबन्दी टक्क राख्ने। सो गलबन्दीसँग अलि एट्याचमेन्ट थियो त्यतिखेरबाटै।
सञ्चारकर्ममा सायद यहीँबाट सुरु गर्नुभयो होला
धौलागिरी एफएमबाटै हामी चाहिँ, म खासमा पढ्दै काम गर्दै भन्ने हिसाबले आएको थिएँ। मलाई रुचि चाहिँ थियो रेडियोहरूमा। त्यतिखेर ठ्याक्कै धौलागिरी एफएमले चाहिँ 75 जना थियौँ हामीहरू सहभागी चाहिँ। पहिला चाहिँ के हुन्थ्यो भने तालिम दिन्थ्यो कि बोल्ने होइन, के भन्थ्यो त्यसलाई, उद्घोषण तालिम दिन्थ्यो होइन।
उद्घोषण तालिम।
उद्घोषण तालिममा चाहिँ धौलागिरी एफएमले ल 5जना छान्ने पनि भन्यो होइन। अनि त्यसपछि त्यो 75जनामा चाहिँ 5जनामा छानिएर मैले काम पाएको थिएँ एफएममा चाहिँ। यो मेरो सेकेन्ड जब थियो। फर्स्ट जब चाहिँ मैले एउटा फर्निचरमा काम गर्दै, इभन यो तालिम सिक्ने पैसा पनि मैले आफैले कमाएर अनि सिकेर नि यहाँ जोइन गरेको थिएँ।
पहिलो कलाकार कसको इन्टरभ्यू लिनुभयो याद छ अहिले?
मलाई चाहिँ पहिलो चाहिँ कला यता म्युजिकतर्फ चाहिँ मैले एकचोटि कुलेन्द्र दाई, कुलेन्द्र विश्वकर्मा, बसन्त थापा, प्रहलाद सुवेदीहरू चाहिँ हाम्रो याम छेत्री दाईको कि कसको बिएमा जानुभएको थियो, उहाँहरू बिएमा जानुभएको थियो बागलुङमा। अनि उहाँहरू 3-4 जनालाई मैले एफएममा राखेर एकैपटक इन्टरभ्यू लिएको थिएँ। यता फिल्मपट्टि चाहिँ फर्स्ट लभ आएको थियो त्यतिखेर, विनय श्रेष्ठ र कर्मासँग चाहिँ मैले इन्टरभ्यू गरेको मलाई याद छ, सायद उहाँलाई याद छैन होला। रिसेन्टली रेशम फिलिली विनय सरको रिलिज भएको थियो। म नोस्टाल्जिक भएको थिएँ त्यतिखेर, विनय श्रेष्ठ र कर्माको इन्टरभ्यू लिएको थिएँ फर्स्ट लभ आउने बेलामा।
Okay, next photo.
Shahrukh खानको त्यतिखेरबाट म फ्यान थिएँ होला सायद। यो चाहिँ एउटा पिकनिकमा हो, हामी बागलुङको साथीहरू, बागलुङ बस्दाखेरि चाहिँ गाउँको साथीहरू, धम्जाको साथीहरू मिलेर चाहिँ पिकनिक गएका थियौँ तल कालीगण्डकीमा। त्यही बेलामा खिचेको फोटो हो यो चाहिँ। यो पनि डिजिटल क्यामेराले खिचेको फोटो हो। त्यही नै हो शाहरुख खान। यतिखेर चाहिँ बिस्तारै बिस्तारै मैले गीतहरू हेर्थेँ शाहरुख खानको, अनि र उसको पर्सनालिटीहरू इन्टरभ्यूहरू फलो गर्थेँ त्यतिखेर चाहिँ मलाई मन पर्थ्यो।
Okay, next photo जाउँ।
यो फोटो चाहिँ अलिकति कन्फ्युज भयो। जस म गाउँमा हाम्रो पहिलोचोटि बस आउँदाखेरि बस अड्केर तानेको फोटो हो, तर यो हाम्रै गाउँ हो कि अन्त हो भन्ने चाहिँ मैले अलिकति अरू मान्छेहरू हेर्नुपर्छ। यो हाम्रै गाउँमा हो जस्तो लाग्यो मलाई चाहिँ। इन्ट्रेस्टिङ छ है। बस अड्क्यो अनि त्यसपछि हामीले रस्सी लाएर तानेका थियौँ गाउँमा भर्खर भर्खर बस जाँदाखेरि, किनभने बाटो सानो खनिएको थियो, फोर व्हिल गाडीहरू सानो गाडीहरू मात्रै जान्थ्यो। यो बस चाहिँ पहिलोपटक गएको थियो, सायद त्यही भएर तानियो जस्तो लाग्यो मलाई चाहिँ।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ। यो तस्बिर एकदमै पछिल्लो समयमा मिडियामा, सोसियल मिडियामा आइ पनि रहेको थियो।
अलिकति आइरहेको थियो। यो चाहिँ म भर्खर भर्खर काठमाडौँ आएको थिएँ 2068-69 सालतिर। एकजना अनिल कुमार निर्दोष भन्ने गजलकार हुनुहुन्थ्यो, अहिले जापान बस्नुहुन्छ। उहाँ पनि एकदम फिल्म खेल्न मन पराउने, म्युजिक गर्न मन पराउने। त्यतिखेर उहाँले चाहिँ एउटा गजल गीत रेकर्ड गर्नुभएको थियो र त्यसको सुटिङ भिडियो छायाङ्कनको क्रममा चाहिँ हामी गोदावरीमा म चाहिँ त्यो दाइसँग गएको थिएँ। एक सिन एक झलक मेरो यो उमा पनि छ, भिडियोमा पनि छ। एक झलक यसो त्यो पार्टीमा ग्रुपमा बसेर चियर्स गरेको एउटा सिन छ मेरो यो भिडियोमा चाहिँ। अनि गीतको नाम के थियो, अनि झर्ना दिदी चाहिँ यसको मोडल हुनुहुन्थ्यो जे होस्। अनि मैले उहाँसँग यो फोटो खिचेको थिएँ र अझ उहाँसँग भन्दा नि उहाँको गाडीसँग फोटो खिचेको थिएँ र my dream car भनेर हालेको थिएँ कि मलाई त्यो चाहिँ एकदम रमाइलो लाग्छ।
ओके, यो फोटो पछिल्लो समय भाइरल पनि भइरहेको थियो, किनकि अहिले अब जुन हिसाबमा तपाईँले कलाकारितामा एक खालको सफलता पाइसक्नुभयो र झर्ना दिदी पनि अहिले स्टिल पनि काम गरिरहनु भएको छ, त्यो तपाईँको स्ट्रगललाई पनि जोडिन्छ क्या यहाँ कहीँ न कतै।
म काठमाडौँ आउने बित्तिकै सुटिङ कहाँ कहाँ भइरहेछ भनेर हेर्न जान्थेँ होइन। अनि म चोबार जान्थेँ, अनि यो गोदावरीतिर जान्थेँ। यो चाहिँ पर्पर आफैले आफैले प्लान गरेर गरेको सुटिङ थियो, किनभने अनिल दाईसँग म क्लोज थिएँ, उहाँको सङको सुटिङमा गएको थिएँ। हामीले एउटा कम्पनी पनि चलाउने भनेर गरेका थियौँ, त्यसमा मैले एउटा गीत उहाँले एउटा गीत गर्ने कुरा थियो। उहाँको गीत चाहिँ रेकर्ड भएर छायाङ्कन भयो, मसँग पैसा भएन। मेरो एउटा गीत थियो कुन देउता छ मलाई पूजा गर्न नदेऊ भन्ने, त्यो गीत चाहिँ संयोगवश मैले बसन्तमा हालेको छु कि यसले ठ्याक्कै कस्तो नोस्टाल्जिक बनायो। हामी पहिला एल्बम गर्ने चलन हुन्थ्यो नि त, सो त्यो एउटा चाहिँ संरक्षण भनेर चाहिँ एउटा एल्बम हामीले चाहिँ निकाल्ने उ गरेको थियौँ, त्यसको कभर सभर पनि बनाएको थियौँ।
5-6वटा गीत।
अनि कुन देउता छ भन्ने एउटा गीत चाहिँ मैले त्यसमा लेखेको थिएँ, त्यो चाहिँ मैले अहिले बसन्तमा हालेको छु। अनिल दाई सरी, thank you.
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो फोटो चाहिँ हामी तिन भाइको हो। यो काठमाडौँमै भर्खर भर्खर काठमाडौँ आएको बेलामा चाहिँ सुनिल भर्खर आएको थियो होला, कान्छो भाइ चाहिँ। यो नाचघरमा हो जस्तो लाग्छ, नाचघरमा एउटा कार्यक्रममा त्यतिखेर सुनिललाई चाहिँ मैले क्यामेराहरू खिच फोटोहरू खिच भनेर लिएर हिँड्थेँ। सुनिललाई चाहिँ नाचघरको कुनै एउटा अवार्ड अथवा त्यही यस्तै कार्यक्रममा हो तिन भाइ।
यो तिन भाइको एकदमै राम्रो सम्मिश्रण पनि छ, मान्छेहरूले मन पराउनु पनि हुन्छ। देवेन्द्र आफैमा ब्यान्ड यो लिएर नै एउटा खालको चाहिँ रिभोल्युसन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, मान्छेहरूको मन जितिरहनु भएको छ। सुनिल तपाईँलाई साथ दिइरहनु भएको छ, डिरेक्सनतिर काम गरिरहनु भएको छ। कस्तो लाग्छ दुईवटा भाइको यो काम देखिरहँदा र तिन भाइको यो सम्मिश्रण कस्तो लाग्छ?
पहिलो कुरा चाहिँ म एउटा भाइलाई मिस गर्छु, रमेश होइन। ऊ पनि एकदमै राम्रै म्युजिकको सेन्स भएको मान्छे थियो, गीत पनि गाउँथ्यो। हुन त अघि स्वस्तिमाजीले एउटा कार्यक्रममा भन्नुभएको थियो नि, हाम्रो गाउँमा सबैले गीत गाउँछ होइन, हामी पनि सबै गाउँछौँ, जस इन्टरटेन क्षेत्रमा कहीँ न कहीँ सेन्स छ। उसलाई मिस गर्छु। उनीहरू हामी सँगै तिन भाइ भाइ भइरहँदाखेरि चाहिँ ऊ पनि भइदिया भए हुन्थ्यो भन्ने लाग्छ। ऊ चाहिँ पहिलेबाट बाहिर बाहिर जाने आउने, पढाइ पनि बिचमै छोडेर जाने आउने गऱ्यो, अनि अहिले पनि बाहिर नै छ, होप ठिकठाकै होला। अनि उनीहरू हुँदाखेरि चाहिँ अब सुनिलले त म बब्लुले पनि मसँगै काम गर्न सुरु गर्यो, मैले नै हामी सँगसँगै धेरैवटा प्रोजेक्टमा सँगै काम गऱ्यौँ। पछि चाहिँ उसलाई इन्डिभिजुअल नै केही समय उसले ब्रेक पनि लियो, 3-4 महिना त तपाईँको ऊ गुप्तवासै बसेर म आफैले आफैलाई हुन्छ नि, मान्छेहरूको आफ्नो आफ्नो प्र्याक्टिस, उसले इन्टरभर्ट पनि छ, 3-4 महिना चाहिँ ऊ आफू कहीँ कहाँ हरायो होइन, घुम्न जाने अथवा कोठाभित्र थुनिएर बस्ने त्यस्तो गर्यो। अनि मलाई उसको त्यो प्र्याक्टिस पनि अनौठो लाग्यो, अनि मैले उसलाई छोडिदिएँ र ऊ अहिले चाहिँ आफ्नो तरिकाले राम्रो गरेर द फिरन्ते भनेर राम्रो ब्यान्ड पनि बनाएर अहिले एकदम राम्रो गइरहेको छ। अनि सँगसँगै गीतहरू पनि म त एकदम जेलस हुन्छु खासमा बब्लुसँग उसको क्रिएटिभिटी देखेर होइन, उसको जुन मेलोडीको सेन्स छ, उसको जुन आवाज छ, उसको जुन टक्क दारी सारी एउटा गुड लुकिङ छ, बब्लु चाहिँ दामी नै लाग्छ। अब ऊ आफ्नो तरिकाले गरिरहेको छ अहिले। अनि म पनि मेरो भाइ छ होइन, ब्याकअप एउटा हुन्छ नि ब्याकबोनको रूपमा भन्ने लाग्छ। उसले पनि मलाई चाहिँ मेरो दाइ छ केही पऱ्यो भन्ने छ। अनि हाम्रो पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ भेट्दाखेरि कामको कुराहरू हुन्छ, त्यही नै हो। सुनिल त मसँगै नै छ, बसन्तमा पनि उनै चिफ एडी भएर काम गरिरहेछ, त्यही नै हो। भाइहरू छन्, खुसी लाग्छ। अब सुरुमा स्ट्रगलको फेजदेखि नै भाइहरूसँगै थिए होइन, बिन्दु म भाइहरू मिलेरै गऱ्यौँ सबैजना जस्तो लाग्छ मलाई चाहिँ।
मेरुदण्ड पनि हो तपाईँको सफलताको।
मलाई चाहिँ एकदम ट्रस्ट वर्दी हुन्छ नि। अब हामी त अब अहिले त्यस्तो अब सबैसँग काम गरिन्छ प्रोफेसनल हिसाबले, अब उनीहरूले मात्र पनि पुग्दैन, सबैजना चाहिन्छ होइन। तर आफ्नो एउटा कम्फर्ट जोन चाहिँ भाइहरू हो।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो चाहिँ हाम्रो धोबेटको फोटो हो, धेरैले चाहिँ बिहेको फोटो जस्तो सोच्नु होला। बिन्दु र म चाहिँ अलिकति भेग पनि फरक भयो, कास्ट पनि इन्टर कास्ट भयो होइन, फरक फरक भयो। अनि हामीलाई चाहिँ मेरो घरमा चाहिँ भित्राउने बिहे भएको थियो। हाम्रो 3-4 चोटि बिहे भयो कि यो चाहिँ थर्ड बिहे हो भन्नु खोजेको एउटै मान्छेसँगै फेरि।
ए ओके,
पहिला चाहिँ मैले भगाएर लिएर गएँ, सामान्य घरमा टिका लगाइदिनु भयो, भित्राउनु भयो। अनि मेरो चाहिँ व्रतबन्ध र उसलाई भित्राउने काम भयो, सिन्दुर राख्ने काम भयो, त्यो लगभग 1-1.5 वर्षपछि भयो होइन, मैले भगाएर लगेको दुईचोटि भयो। यो थर्डमा चाहिँ फेरि म चाहिँ पहिलोपटक बिन्दुको फ्यामिलीसँग औपचारिक रूपमा ऊ भएको भनौँ न, धोबेट भएको अथवा उनीहरूले चाहिँ हाम्रो बिहेलाई स्वीकारेको भनौँ न, त्यो बिहे भएको। फ्यामिली आओ जाओ त्यताउति राम्रो थियो, तर औपचारिक रूपमा चाहिँ यो माइततर्फको बिहे भनौँ न, बिन्दुको घरतर्फको बिहे चाहिँ हो यो चाहिँ। यतिखेर छोरी पेटमा थियो होला, बिन्दुको पेटमा थियो। सो बेहुली एकदम मोटी मोटी देखिया छ। म पनि ह्यान्डसमै छु। यही बेलामा हामीले एउटा माकुर माकुर घुर भन्ने गीत पनि छायाङ्कन गराएको थियौँ, जुन हिट भएको थियो। अहिले मिलियनभन्दा बढी भ्युज छ त्यसको, 10 मिलियनभन्दा बढी। त्यही
बिन्दुजीको साथलाई, बिन्दुजीलाई कसरी सम्झनुहुन्छ अथवा चाहिँ त्यो एउटा हुन्छ नि त्यो साथको कतिको महत्त्व छ तपाईँको जीवनमा?
होइन, एकदमै महत्त्वपूर्ण छ मेरो लाइफमा बिन्दुको चाहिँ। बागलुङ हुँदाखेरि नै मैले बिन्दुलाई चाहिँ काठमाडौँ छोड्नुभन्दा दुई वर्ष अगाडि चिनेको हो होइन। +2 पढ्दै सकिने गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ मेरो +2को एउटा ब्याग पनि थियो। अनि त्यसपछि +2 भनेको मलाई 2 वर्षको +2 गर्नलाई 3 वर्ष लाग्यो। अनि मेरो 1 वर्ष यत्तिकै म के गर्ने होला, घरको प्रेसरहरू पनि बढिरहेको थियो अलिकति, भाइहरू हुर्कुँदै गर्दाखेरि होइन, बाबा मम्मीहरू पनि अलिकति बुढो हुँदै गइरहनु भएको थियो। सो जेठो छोरो भएको हिसाबले रेस्पोन्सिबिलिटीहरू बढिरहेको थियो। के गर्ने के गर्ने भन्ने बेलामा चाहिँ बिन्दु भेटिएको थियो कि खासमा चाहिँ। अनि त्यसपछि उसँग नै बढी कुराहरू हुन्थ्यो, उसँग नै दुःख सुखको कुराहरू हुन्थ्यो, कुराहरू सेयर हुन्थ्यो। ऊ चाहिँ जस ठिकठाक फ्यामिलीको मान्छे हो कि, बागलुङ बजारमा घर भएको, इभन पसल भएको होइन। अलिकति बुवा हुन त अब बिन्दुको बुवा पनि उही कता साउदी जाने आउने नै त्यस्तो गर्नुहुन्थ्यो, तर जस उसको चाहिँ ठिकठाक थियो। ऊ हाम्रोभन्दा मेरोभन्दा धेरै राम्रो बेटर सिचुएसन थियो। जग्गा सग्गा भएको, भोलि नै केही पऱ्यो भने पनि जग्गा लाखमा बिकिहाल्छ भन्ने टाइपको। सो एकदमै वेल फ्यामिलीको मान्छे थियो, इकोनोमिक हिसाबले पनि अरू हिसाबले पनि अरूभन्दा अलिक फरक। उनीहरूकै दाजुभाइमा पनि बिन्दुको फ्यामिली चाहिँ अलिकति प्रोग्रेसिभ नै थियो क्या, छोरीलाई पढाउनु पर्छ यस्तो भन्ने टाइपको। तैपनि अरूको प्रेसरले चाहिँ बिन्दुलाई बिहे गर्ने त्यस्तो पनि आइरहेको रहेछ। अनि मैले त्यही मौका छोपेर, हेर तिम्रो बिहे भइहाल्छ, अरूसँग बिहे भयो भने तिमी यता अब अहिले त अलिकति चेन्ज भएको छ, त्यतिखेर त झन् बिहे गर्न प्रेसर हुन्थ्यो नि त छोरी मान्छेलाई। ऊ चाहिँ अलिकति फेरि अलिकति मोटो मोटो थियो, अनि त्यही भएर सबैले बिहे गर्न प्रेसर गरिरहेको बेला म पनि यता फ्रस्ट्रेट भइरहेको बेलामा चाहिँ बिन्दुसँग भेट भएको थियो। उसले मलाई त्यो टाइममा चाहिँ एकदमै धेरै हेल्प गर्यो। इभन अरू माया ममता कुराहरू सेयरिङ, दुःख सुख सेयरिङ मात्रै आफ्नो ठाउँमा छ, बिन्दुले त मलाई काइन्ड अफ पकेट खर्चहरू पनि दिन्थ्यो। उसको पसल थियो नि त, पसलबाट अब अहिले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ होला, पसलहरूबाट लिएर पैसाहरू लिएर दिन्थ्यो। पैसाभन्दा पनि मलाई खानेकुराहरू चाहिँ ल्याइदिन्थ्यो बिन्दुले। पसल थियो अनि चाउचाउहरू, दालहरू होइन, अनि त्यसपछि चामल त याद भएन, चामल चाहिँ जे होस् तरकारीहरू चाहिँ अलमोस्ट बिन्दुको घर त्यही बागलुङमै भएको हुनाले उसको गार्डनहरू पनि थियो होइन, बारीहरू पनि थियो, त्यहाँबाट तरकारीहरू त्यस्तो ल्याइदिने, खाना पकाएर अलिकति त्यस्तो राम्रो बन्डिङ थियो बिहे नगर्दै पनि। अनि म काठमाडौँ, इभन काठमाडौँ आउने बेलामा पनि बिन्दुले मलाई 5000 रुपियाँ चाहिँ पकेट खर्च दिएको थियो बिन्दुले चाहिँ। अनि त्यसपछि बिन्दु हामी बिहे गऱ्यौँ।
नेक्स्ट फोटोतर्फ जाउँ।
अनि त बिन्दुलाई मेरो सबै साइड पनि थाहा छ, सुख दुःख पनि थाहा छ। बिन्दु नभएको भए म यात्रामा कहीँ न कहीँ अल्मलिन्थेँ होला। बिन्दु मेरो यात्राको अथवा यो सफलताको अथवा यो दुःख सुखको एउटा बलियो साथी हो। र आज पनि बिन्दु र म चाहिँ त्यही अब दुईवटा बच्चा भइसक्यो होइन, ऊ र म चाहिँ उसको मेरो बन्डिङ चाहिँ आज पनि साथी जस्तै छ कि एकदमै। अब म बाहिर खासै धेरै क्लोज हुनु नपरेको चाहिँ सायद बिन्दुलाई मेरो सबै साइडहरू मैले देखाउन पाएर पनि हो कि। मान्छेहरू चाहिँ घरमा जे हुन पाउँदैन त्यो बाहिर हुने अथवा अरू साथीहरूसँग सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ, तर मेरो लागि चाहिँ बिन्दु साथी पनि हो, पार्टनर पनि हो, एउटा गाइडलाइन पनि जस्तो पनि हो। अहिले त झन् उसले आफ्नो आफ्नो सपनाहरू कम्प्रोमाइज गरेर दुईवटा बच्चाहरू जन्मायो होइन, उनीहरूलाई समय दिइरहेको छ। कहिलेकाहीँ चाहिँ मैले हामीले जे भनेर स्टार्ट गरेका थियौँ नि त्यो अलिकति बिन्दुलाई अन्याय भयो कि होइन, म जसरी फ्री भएर उड्न पाइरहेको छु उड्न पाइरहेको छैन कि जस्तो चाहिँ हुन्छ। तर उसले अब अहिले चाहिँ त्यही कुरा इन्जोय गरिरहेको छ। मलाई आशा छ ऊ छिट्टै उड्नेछ।
उहाँको पनि सपनाहरू कहिलेकाहीँ महसुस हुन्छ तपाईँलाई?
छन्, कहिलेकाहीँ सपनाहरू अधुरो भयो कि भन्ने लाग्छ, तर अब बच्चाहरू भइसकेपछि कहिलेकाहीँ ती सपनाहरूलाई चाहिँ त्यो माया ममताले जित्दो रहेछ। तर ऊ त्यहीँ अल्झिन्न। अहिले मेरो अब कम्पनी नै उसले ह्यान्डल गरिरहेको छ भनौँ न, फाइनेन्सियल हिसाबले। अब मेकर पनि हो बसन्तको। अब अहिले त हाम्रो के भन्ने, अब साउ नै हो नि,
प्रोड्युसर।
प्रोड्युसरै हो नि, मालिक।
नेक्स्ट, हजुर, नेक्स्ट फोटोतर्फ जाउँ।
बिन्दुकै कुरा आएछ, मैले अघि नै छोटो भन्थेँ नि त यता रहेछ भनेर।
होइन, मैले यो फोटो हजुरले जुन बेला सेयर गर्नुभएको थियो आफ्नो सोसियल मिडियामा, हुन त म प्रकाशजीबाट धेरै कुरामा प्रभावित भएको छु, यो एउटा पनि एकदमै प्रभावित हुने फोटो हो। यसलाई चाहिँ मैले टाइटल दिएको छु बागलुङ टु न्युयोर्क भनेर होइन।
ए अँ
यो साथ जुन छ र दुईजना हेर्नु कति क्युट देखिनुहुन्छ त बागलुङमा पनि, र तपाईँहरूले जुन सफलता एउटा प्राप्त गरिसकेपछि न्युयोर्कमा सँगै त्यो स्ट्रिटमा फोटो खिच्दाको, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
यो चाहिँ बिचमा हामी न्युयोर्क गएर यो फोटो हालेपछि चाहिँ धेरै मिमहरू, ट्रोलहरू अथवा मोटिभेसनल ऊहरू पनि आइरहेको थियो त्यो होइन, don't marry to rich होइन Together भन्ने एउटा आइरहेको थियो होइन।
Be rich with together.
अब बिन्दुको यो चाहिँ म म्याग्दीमा एउटा कम्पिटिसन, बिन्दुलाई म गीत गाउँछु भनेर नै थाहा थिएन कि खासमा, अनि मैले गाउने गीतहरू उसको टाइपको पनि थिएन खासमा चाहिँ होइन। बिन्दु चाहिँ अलिक त्यो बेलामा चाहिँ अलिकति मङ्गोलियन हार्टहरूको होइन, त्यस्तो त्यस्तो नवीन के भट्टराईहरूको फ्यान थियो, लोकगीतहरू एकदमै कम सुन्थ्यो ऊ चाहिँ। अनि मैले लोकगीत गाउँछु भन्ने उसलाई थाहा थिएन कि। अनि म रेडियोमा काम गर्थेँ, अनि त्यसपछि एउटा साथी मार्फत, सुरेश मार्फत उसँग चिनजान भयो। अनि त्यसपछि मैले अलिकति उसलाई फलो गरेँ, अलिकति कन्भिन्स गर्न थालेँ, कुराकानी हुन थालेँ, गफैले पटाइदिएँ होइन। अनि रेडियोमा कार्यक्रम सुन्न भन्थेँ र सुन है भनेर चाहिँ उसलाई डेडिकेट गरेर मैले गीतहरू बजाउँथेँ होइन, कार्यक्रम चलाउँथेँ, मक्ख पर्थ्यो, पट्टिहालेँ। यो चाहिँ म्याग्दीमा एउटा कार्यक्रममा गीत गाउन गएको बेला तपाईँ गीत पनि गाउँछ तिमी भन्थ्यो होला, तिमी गीत पनि गाउँछ भन्यो, अँ गाउँछ भनेर उसले त्यो फर्स्ट टाइम गीत उ गरेको हो यो चाहिँ। अनि अर्को चाहिँ हामी गीत गाउनकै लागि न्युयोर्क जाँदाको। सो यो चाहिँ यो बाहिरबाट हेर्दाखेरि मान्छेहरूले अलिकति यो लवाइ खवाइ यस्तो यस्तो पर्सनालिटी हेरेर जज गर्छ होला, तर यहाँभित्रको जुन गहिराइ छ त्यतिखेर पनि बिन्दु मैले गीत गाएको कम्पिटिसनमा भाग लिन गीत गाएको हेर्नलाई म्याग्दी गएको थियो, यतिखेर पनि मसँगै मैले गीत गाएको हेर्नलाई न्युयोर्क गएको थियो।
जुन सङ्घर्ष सफलताको कुरा गर्छौँ हामी, जुन चाहिँ साथको कुरा गर्छौँ, किनकि तपाईँले एउटा साथ दिने मान्छे भयो भने तपाईँले अघि नै भन्नुभयो मलाई उड्नलाई कुनै पनि समस्या छैन, किनकि मलाई एकजना मान्छे छ जसले चाहिँ मेरो सबै कुरा चाहिँ मेरुदण्ड बनेर ह्यान्डल गरिरहेको छ भन्ने कुरामा चाहिँ भाग्यमानी मान्नुहुन्छ कहिलेकाहीँ आफूलाई?
हो, म एकदमै म पार्टनरको रूपमा बिन्दु जस्तो हुन त धेरै कुराहरू आफैले गर्ने, इन्डिभिजुअल नै गर्ने हो होइन, कसैले अब एकदमै गरिदिएर नगरिदिएर हुने कुरा त होइन। तर हाम्रो जस्तो जुन सोसियल समाजमा छ नि मान्छेहरू ब्लेम लगाउँछ, मेरो त श्रीमती यस्तो छ उस्तो छ, यो गर्न दिँदैन यो गर्न दिन्छ भनेर। तर श्रीमानले पनि श्रीमतीलाई चाहिँ पार्टनर भयो भन्दैमा हरेक कुरामा चाहिँ यो गर्न हुने नगर्न हुने भनेर जुन किसिमको बार बन्धनहरू लगाइदिन्छ, त्योबाट चाहिँ म सधैँ नै मुक्त भएँ होइन। बिन्दुले मलाई चाहिँ ट्रस्ट मात्रै गरेन कि उसले मलाई सपोर्ट पनि गर्यो भनौँ न। कारण म अब तपाईँको बाटै खर्च दिने भन्नेसम्मको ऊ भने त होइन, अहिले मैले उसलाई जति करोड दिए पनि होइन, जति पैसा कमाएर ऊ गरे पनि उसले मलाई जुन 5000 रुपियाँ काठमाडौँ आउँदाखेरि दियो नि, त्यसको मूल्य त त्यो कहिले पनि पुरा हुँदैन नि त। त्यो हिसाबले अब बिन्दु अब के भन्ने,
ओके, नेक्स्ट फोटोमा चाहिँ उहाँले अमूल्य उपहार दिनुभएको छ।
I love you. ए तपाईँले त पुरै भावुक भावुक बिन्दु र मेरो।
यो फोटोमा के छ?
यो फोटोमा छोरी छ प्रविष्टि, हाम्रो पहिलो सन्तानको रूपमा यो थापाथलीमा खिचिएको फोटो होला। पहिलोचोटि मेरो छोरीको मुख हेर्दाखेरि चाहिँ बिन्दुको चाहिँ मास्टरको इक्जाम चलिरहेको थियो, म चाहिँ कार्यक्रमको लागि सुर्खेत जानुपर्ने थियो है। अनि अचानक उसलाई व्यथा लाग्यो र भर्ना हुनुपर्ने भयो। अनि म चाहिँ उता कार्यक्रम क्यान्सल गरेर गइनँ। अनि ऊ चाहिँ होइन यो बेलामा त होइन, त्यो चाहिँ बिरामी भएको बेलामा हो। योभन्दा ठ्याक्कै एक महिना अगाडि बिन्दु बिरामी भएको थियो, उसको इक्जाम चलेको थियो होइन, प्रेग्नेन्सीकै टाइममा चाहिँ मलाई यो सिरिन्ज यो हातमा उसले यो राख्न बित्तिकै मलाई त्यो मोमेन्ट याद, देख्न बित्तिकै त्यो मोमेन्ट आउँदैछ कि ऊ यो हातको सिरिन्ज बोकेर इक्जाम दिन गएको थियो कि, र मास्टर पुरा पनि गर्यो। सो बिन्दुको हेल्थ चाहिँ अलिकति के भन्ने भन्नु हुने कि होइन, पब्लिकली अलिकति कमजोर के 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 भइरहेको हुन्छ, हेल्थ इस्युहरू चाहिँ आइरहेको हुन्छ बिन्दुको बडीमा। तर ऊ यति स्ट्रङ छ कि म केही नहुँदा पनि म घरमा बरु कहिलेकाहीँ एकदम लो फिल गरेर बसिरहेको हुन्छु, उसले मलाई कहिले पनि लो फिल हुन दिएन क्या। ऊ हेल्थ जति प्रब्लम आउँदा पनि एक्लै डिल गरिरहेको हुन्थ्यो, मलाई भन्न त कुराहरू सेयर गरिरहेको हुन्थ्यो यस्तो उस्तो भनेर। तर एकदमै स्ट्रङ वुमेन हो जस्तो लाग्छ मलाई बिन्दु चाहिँ, मेन्टल्ली चाहिँ है। फिजिकली अलिकति विक छ होइन, तर मेन्टली चाहिँ एकदमै धेरै स्ट्रङ छ क्या बिन्दु चाहिँ। दुईवटा बच्चा नै नर्मल्ली पाइदियो, सोच्दै नसोचेको होइन, केही उनै गर्नु परेन। अनि यो चाहिँ अब छोरी आउँदाखेरिको फोटो, यो मोमेन्टलाई त त्यो डिस्क्राइबै गर्न सकिँदैन, यस्तो चेन्ज भइदियो कि लाइफको सोच्ने तरिका भनेको सिचुएसन त उस्तै नै थियो, तर सोच्ने तरिकामा यति ब्युटिफुल लाग्यो क्या लाइफलाई बच्चा आएपछि चाहिँ।
नेक्स्ट
सायद मेरो बाबाआमालाई म पहिलो सन्तान हो होइन, मेरो बाबाआमालाई पनि त्यस्तै नै महसुस भयो होला जस्तो भएर धेरै कुरा कनेक्ट भयो क्या। बिन्दुसँग अझ मोर क्लोज भयो, उसले यत्रो दुःख गरेर होइन, यत्रो पीडा सहेर मेरो लागि एउटा यस्तो ब्युटिफुल बच्चा जन्मायो भन्ने कुरा बिन्दुसँग म अझै बढी मेरो मायाको साथसाथमा सिम्प्याथी पनि भयो। मैले मेरो बाबाआमालाई अझै रेस्पेक्ट गर्न थालेँ, अझै उहाँहरूप्रति कस्तो हुँदो रहेछ त्यो एउटा सन्तान जन्मिँदा भनेर मेरो बाबाआमाहरूप्रति म अझै धेरै थ्याङ्कफुल भएँ होइन। त्यो यो छोरी जन्मेपछि मेरो लाइफमा धेरै कुरा चेन्ज भयो र लक्कीली मेरो गीतहरू पनि चल्न थाल्यो कि, कस्तो कोइन्सिडेन्ट।
नेक्स्ट फोटो जब यहाँ पनि अलिकति त्यो सुकुन भन्छ नि अथवा त्यो आनन्द छ, त्यो आनन्द देख्छौँ यो फोटोमा।
बाबा र मेरो फोटो हो यो चाहिँ, कोभिडतिर होला। मैले बाबा बरु आमासँग चाहिँ धेरै समय बिताइयो, बाबा धेरै बाहिर बाहिर हुनुभएको भएर चाहिँ बाबासँग एकदमै कम समय बित्यो होइन। अनि हाम्रो बन्डिङ चाहिँ कस्तो भयो भने म अलिक ठुलो भएपछि घरको जिम्मेवारी सम्हाल्न थालिसकेपछि चाहिँ अलि बढी बाबासँग कुराहरू सेयर हुने त्यस्तो त भयो। तर बाबा कस्तो हो भने बाबा भनेको बाउ नै हुनुपर्छ भन्ने टाइपको नेचरको हुनुहुन्थ्यो कि हाम्रो बाबा चाहिँ, बुझ्नुभयो नि, अलिकति कहाँ छोराहरूसँग जिस्किएर बस्ने, कहाँ यो गर्ने भन्ने तरिकाले चाहिँ अलिकति ठुलो ठुलो हुँदासम्म सम्झाउने, गाली गर्ने अलिकति भन्ने टाइपको हुनुहुन्थ्यो। अनि पछि पछि चाहिँ फेरि म बाबा जस्तो हुँदै गएँ कि अलिकति जिम्मेवारीले, अलिकति ऊहरूले मैले घर सम्हाल्नु पर्यो अथवा घरको डिसिजनहरू मेकिङ मैले गर्नु पर्यो, अनि कतिपय अवस्थामा बाबालाई सम्झाउनु पर्ने, कतिपय अवस्थामा आमालाई सम्झाउनु पर्ने, भाइहरू सबै कुराहरू यो गर्दाखेरि चाहिँ म फेरि बाबाको नेचरको जस्तो हुँदै गएँ परिवारमा चाहिँ। त्यतिखेर चाहिँ बाबा अलिकति हाँस्दै हुन्थ्यो, बोल्दै हुन्थ्यो, बसेर खाइँदै हुन्थ्यो हामीसँग, दुःख नगर्दै हुन्थ्यो भन्ने टाइपको हुनुहुन्थ्यो बाबा चाहिँ। अनि यही बिचमा कोभिडको टाइममा चाहिँ म बाबासँग अलिकति बढी समय बिताएँ र आज पनि म कम्पेरिटिभली चाहिँ अब कुराहरू अथवा त्यो अलि ओपन अप चाहिँ मम्मीसँग भन्दा अहिले चाहिँ बाबासँग छु कि भनेको ओपन अप हुने कुरामा चाहिँ म बाबालाई चाहिँ के छ के छ ड्याड, ठिक छ नि होइन, चैन छ होइन, ल ल ल ल म छ नि भन्ने यस्तो टाइपको बाबासँग कुरा भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ।
यो फोटोमा तपाईँले बाको कविता पनि लामै लेखेर सेयर गर्नुभएको थियो, त्यो पनि रमाइलो थियो त्यो कविता।
दसैँ आउँदा, दसैँ नआए पनि बा आउनुहुन्थ्यो अथवा त्यस्तै के भावको थियो।
यस्तै यस्तै।
जस हाम्रो बच्चामा चाहिँ बा आयो भने बा चैतमा आउनुभयो भने पनि हामीलाई दसैँ आए जस्तो लाग्थ्यो होइन, दसैँमा बा आउनु भएन भने हामीलाई दसैँ लाग्दैन थियो कि, त्यो टाइपको छ।
Okay,
बाबुहरूले त हाम्रो लागि धेरै गर्नुभयो नि।
next photo.
आमासँग हाम्रो आमालाई चाहिँ सबैले मन पराउँथे गाउँमा चाहिँ, एकदम एकदम आउट स्पोकन फ्रेङ्कली नै हुनुहुन्थ्यो, गीतहरू गाउने यस्तो सहयोगी हुनुहुन्थ्यो। अनि अब बाबा बच्चाहरू पनि धेरै भयो, हाम्रो चाहिँ 4 भाइ भयो, बाबा जाने आउने बाहिर हुनुहुन्थ्यो। सो बाबा मोस्टली 2 वर्ष चाहिँ बाबा मम्मीसँगै बसेको, कन्टिन्यू सँगै बसेको चाहिँ मलाई 2-3 वर्ष याद छ। र मैले सबैभन्दा लाइफमा धेरै दुःख देखेको पनि त्यही 2-3 वर्ष हो कि बाबा मम्मीको चाहिँ। उहाँहरू गाउँमा बस्दा, बाबा बाहिर पासपोर्ट बुझाएर गाउँमा बस्दाखेरिको जुन दुःख थियो त्यो दुःख चाहिँ बरु बाबा बाहिर बसेर मम्मी गाउँमा हुँदा त्यस्तो दुःख महसुस भएन, किनभने बाबाले कमाउने, मम्मीले हाम्रो टेक केयर गर्ने हुनुभयो। दुईजना सँगै बस्दाखेरि चाहिँ मैले त्यो 3 वर्षको मा मैले जुन कुराको महसुस गरेँ, जुन मेरो मेन्टालिटी भयो, मनोविज्ञान डेभलप भयो, म आज पनि त्यही मनोविज्ञानले काम गरिरहेछ जस्तो लाग्छ। किनभने मैले दुःखहरूलाई, मान्छेको इमोसनहरूलाई, सम्बन्धहरूलाई, इभन बाबाको त्यो समय त्यो फेजमा अरू मान्छेहरूले बाबासँग गर्ने व्यवहार होइन, बाबाले त्यो सिचुएसनमा भोग्नुभएको कुराहरू आज पनि मेरो दिमागमा चाहिँ डिपली कनेक्टेड छ कि। सो म अलि बढी भावुक हुने, अलि बढी सेन्सिटिभ, अलि बढी दुःखसँग परिचित भएको त्यो समयको कुराले पनि हो जस्तो लाग्छ मलाई चाहिँ। आमा त अब के भने आमासँग सकिँदैन, आमासँग सकिँदैन।
Okay, next photo.
यो चाहिँ अर्को छोरो होला, यो चाहिँ छोराको हो।
तपाईँको मुहारमा सन्तुष्टि एकदमै देखिन्छ, झल्किन्छ क्या यहाँनिर, खुसी।
यो छोरो ठुलो भएर हेऱ्यो भने चाहिँ रिसाउला होइन, तर मलाई चाहिँ एउटा सन्तान भयो हुन्छ। एउटा सन्तान जन्माउनु भनेको एउटा अनुभूति त हो नि, प्यारेन्टिङ अनुभूति हो, त्यो छोरीबाट भइसक्यो होइन। अब हाम्रो लाइफको आफ्नै खालको सपनाहरू छ, जिम्मेवारीहरू छ, उद्देश्यहरू छ, हाम्रो लाइफ नै ऊ छ, अब अर्को सन्तान किन चाहियो र भन्ने खालको थियो मेरो चाहिँ। अनि मलाई छोरी नै इनफ छ भन्ने थियो कि मेरो चाहिँ। अब यो चाहिँ बिन्दुको चाहना पनि हो कि एउटा अर्को सन्तान भइदियोस् भनेर होइन।
अनि अब ठ्याक्कै अब छोरी पहिला अनि छोरा भयो, लक्किली अब त्यो एउटा छोराछोरी जस्तो पनि भयो, कम्प्लिट फ्यामिली भन्छ नि त्यस्तो पनि भयो। तर त्यो छोराछोरी नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। प्लान सन्तान जन्माउने भनेको कतिवटा प्लान बनाउने भन्ने हो होइन, दर्जन बनाए पनि भयो, थोरै बनाए पनि भयो। मलाई चाहिँ एउटा नै जन्माउने मन थियो, एउटा भए हुन्छ भन्ने थियो। अनि छोरा जन्मिसकेपछि चाहिँ अब अहिले चाहिँ छोरीले कम्पनी पाएको देख्दा अहिले चाहिँ मलाई अलि बिन्दुले ठिकै डिसिजन गरेछ जस्तो चाहिँ लाग्छ होइन, दुईजना मजाले। अनि म पनि अलिकति छोरासँग अहिले अलिकति फाइट साइट खेल्ने त्यस्तो भइरहेछ। म घरमा चाहिँ छोरीलाई चाहिँ लिडर भनेर बोलाउँछु। यदि मेरो अपेक्षा पुरा भयो भने चाहिँ छोरी यो देशको एउटा कार्यकारी लिडर बनोस् भन्ने मेरो सपना छ होइन। अनि छोरालाई चाहिँ म स्टार भनेर बोलाउँछु घरमा चाहिँ, ओ स्टार भन्छु, छोरीलाई लिडर भन्छु होइन। अनि उनीहरूले त्यो लिडर र स्टारको मिनिङहरू बुझ्दै जाओस् भनेर। अनि छोरो चाहिँ अलिकति ग्लोबल स्टार होस् होइन भन्ने छ, छोरी चाहिँ यो देशको एउटा कार्यकारी प्रमुख होस् भन्ने छ।
तपाईँको हरेक शब्दमा केही न केही अर्थ लुकेको हुन्छ, त्यो कलाकारितै होला।
होइन, त्यो मेरो सोच्ने तरिका नै हो, म त्यस्तै नै हो होइन। शब्द त जे पनि हुनसक्छ, बनावटी हुनसक्छ, त्यो चाहिँ अब मेरो म साँच्चीकै त्यसरी नै सोध्छु र त्यही नै भन्छु।
मेनिफेस्टेसनले पनि काम गर्न सक्छ यहाँनिर, तपाईँको जे सोच्नुहुन्छ त्यो हुन्छ भन्ने मै कुरामा छ।
हो त्यो पनि हो नि। कसरी ट्रेन मैले त्यही अनुसार जस्तो मैले लिडर भन्न थालिसकेपछि चाहिँ सुरुमा सिङ्गर बन्ने भन्थ्यो, किनभने उसले मलाई देखेर सिङ्गर बन्ने भन्थ्यो होइन। अनि अहिले मलाई चाहिँ उसको दिमागमा चाहिँ म लिडर बन्छु भन्ने जस्तो, अथवा अहिले चाहिँ के बन्ने रे भन्दाखेरि लिडर भन्छ कि अहिले चाहिँ, पहिला भन्दैन थियो होइन। अब छोरो पनि अहिले ठुलो भयो भने के भन्छ थाहा छैन।
ओके, नेक्स्ट फोटो तर्फ जाउँ।
यो चाहिँ मेरो फर्स्ट ब्याटल प्रोजेक्ट थियो। प्रीति दिदी र मैले चाहिँ धेरैवटा लाइभ दोहोरीहरू गाउँथ्यौँ कि, लाइभ दोहोरीहरू गाउँथ्यौँ, एकदम जम्थ्यो कि हाम्रो प्रोग्राम चाहिँ। म दिदी चाहिँ काइन्ड अफ हिट भइसकेको थियो स्टेजहरूमा चाहिँ, स्टेज क्विन नै भन्थ्यो त्यतिखेर। अनि उसको दिदीको चाहिँ रेकर्डेड गीतहरू पनि थियो, प्रीति आले दिदीको चाहिँ। मेरो रेकर्डेड गीतहरू एकदम कम थियो, तर म कार्यक्रमहरू चलाउन जाँदाखेरि दिदीसँग दोहोरी गाएँ भने यस्तो प्रोग्राम जम्थ्यो कि दामी नै हुन्थ्यो। अनि तर अलिकति म यङहरूले चाहिँ त्यो समयमा अलिक दोहोरी कम सुन्थ्यो कि, फेरि क्या दोहोरी इभन हामी प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ राति कन्सर्ट भयो भने चाहिँ मान्छेहरू यङहरू पुरा भरिने, दिउँसो दोहोरी सुन्दासम्म चाहिँ बुढो बुढो मान्छेहरू पनि आउने। अनि त्यो फ्याटफुट्ट कार्यक्रममा चाहिँ रातिको कन्सर्टको लागि साँझ साँझतिर छिर्ने यङहरूले चाहिँ हाम्रो दोहोरी सुनेर इन्टरटेन गर्ने कि। सो मैले त्यो कुराहरूबाट प्रभावित भएर चाहिँ एउटा दोहोरी ब्याटलको कन्सेप्ट बनाएँ र त्यो रेगुलर गाइरहने दोहोरीलाई चाहिँ डिफ्रेन्ट तरिकाले प्रस्तुत गरेँ। यो चाहिँ मेरो फर्स्ट दोहोरी ब्याटल थियो र धेरै मान्छेहरूले यसलाई एप्रिसिएट पनि गर्नुभयो, गाली पनि खाइयो हल्का फुल्का।
सफल एक्सपेरिमेन्ट रह्यो।
सफल एक्सपेरिमेन्ट रह्यो। गालीको सिलसिला त मेरो यहीँबाट सुरु भयो नि, कहाँ दोहोरी बिगाऱ्यो भनेर।
ओके, नेक्स्ट फोटो.
लास्टै अभागी मान्छे हो नि म। गलबन्दी। अब यो त के भन्ने, मेरो जीवनको के भन्दा कोसी ढुङ्गा नै भन्छ। म गलबन्दीबाट त धेरैवटा अब हाम्रो लाइफको एउटा धेरै कुराहरू चेन्ज भयो होइन, मेरो मात्र होइन।
Galbandi production.
अब जस्तो मेरो जे सपना थियो एउटा मान्छेहरूले रिकगनाइज गरोस्, मान्छेहरूले चिनोस्, काइन्ड अफ स्टार भइयोस् भन्ने, यो गलबन्दीबाट चाहिँ मलाई त्यो फिल भएको थियो, ल अब चाहिँ एभ्रिबडी नोज मी भने जस्तो।
अघि नै गलबन्दीको प्रसङ्ग पनि तपाईँले सानोदेखि नै अथवा त्यो एउटा उमेरदेखि चाहिँ गलबन्दी ल्याउन सुरु गर्नुभएको रहेछ, यो गीत लेख्ने बेला नि त्यसको केही झलकहरू?
त्यस्तो त होइन, मेरो रोदीसँग चाहिँ म कनेक्टेड हो बरु होइन। जस्तो गाउँमा आमाहरू रतौली गाउने, बुवाहरू भजन गाउने, त्यो भएको भएर चाहिँ यो रोदीको जुन कन्सेप्ट छ यो त्यही घरमा, हाम्रै घरमा सुटिङ गरिएको हो होइन। त्यो रोदीको कन्सेप्टमा बनाइएको भएर बरु त्यो यसको म्युजिक टाइप, यसको यो भिडियोको प्रेजेन्टेसन मान्छेहरूलाई अझै मन परेको हो नि त। खासमा चाहिँ यो जसरी गलबन्दीमा प्रेजेन्ट गरिएको छ त्यो चाहिँ मान्छेहरूलाई मन परेको र मेरो जीवनको सबैभन्दा अमूल्य गीत भनौँ न, अमूल्य प्रोजेक्ट र मेरो होल पर्सनल लाइफको पनि प्रोफेसनल लाइफको पनि एउटा चेन्जिङ पोइन्ट भनौँ न गलबन्दी चाहिँ।
Okay, next photo.
यो चाहिँ हाम्रो फर्स्ट काम थियो। इभन आँचलजीसँग त हामीले एउटा भिडियो गरे जस्तो लाग्छ, तर त्यसपछि हो कि अनि स्वस्तिमाजी, म, आँचलजी, यो चाहिँ कुरा बुझ्न पर्छको बेलामा हो। मेरो लास्टमा इन्ट्री थियो अनि त्यसैमा ल मौका छोपेर एउटा फोटो खिचिहालौँ भनेर। एकदम राम्रो भयो यो काम पनि। एउटा समानताको आवाज थियो त्यसमा पनि, र अहिलेको समानताको पनि अहिलेको यङहरूले अथवा अहिलेको यङ लेडिजहरूले कसरी सोच्नुहुन्छ होला, अहिलेको केटीहरूले कसरी सोच्छ होला भन्ने पर्सेप्सनबाट चाहिँ मैले त्यो गीत लेखेको थिएँ र धेरैजनाले मन पनि पराइदिनु भयो, उहाँहरूको पर्फर्मेन्स पनि मन पराइदिनु भयो। One of the best creation लाग्छ आफूलाई, यो गरेँ है मैले, यो पनि गरेको थिएँ है भन्ने जस्तो चाहिँ लाग्छ।
Okay, next photo.
यो चाहिँ राष्ट्रपतिबाट पाउने जनसेवा श्री पुरस्कार हामीले प्राप्त गरेका थियौँ। अनमोल केसीजी, के के अधिकारीजी र मैले सँगै, र जस सरकारबाट अथवा भनौँ न राज्यबाट पाएको आधिकारिक पुरस्कार चाहिँ यही नै थियो पहिलो। अनि जस एउटा खालको यो प्रोसेस, यो जे जे आइडिया छ यसरी मान्छेहरूलाई राम्रो काम गर्नेहरूलाई एप्रिसिएट गर्ने, यो गर्ने चाहिँ यो एकदमै राम्रो छ। हामीले पनि एक खालको राज्यले पनि रिकगनाइज गर्यो है यो क्षेत्रलाई भन्ने चाहिँ लाग्छ। तर यो पुरस्कार पाउने प्रोसेसहरू चाहिँ जे छ त्यसमा अझै विचार गर्नुपर्ने चाहिँ छ। पछि पुरस्कार पाइसकेपछि चाहिँ अब कतै सिफारिस गर्नुपर्ने, सिफारिस गर्नुपर्ने, यसको अलिकति यो छनौट प्रक्रिया चाहिँ मा अलिकति पुनर्विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर एनिवेज विद्यादेवी भण्डारीज्यूको हातबाट हामीले यो पाएका थियौँ।
प्रोत्साहित गर्छ यो कुराले।
प्रोत्साहित गर्छ, काम गरिरहेको छु, रिकगनाइज भइरहेछ भन्ने कुरा चाहिँ गर्छ, तर यो नै इम्पोर्टेन्ट चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। तर के भन्ने यसलाई प्रोत्साहन चाहिँ गर्छ पक्कै पनि, राज्य पनि ले पनि यो क्षेत्रलाई समेट्छ भन्ने चाहिँ लाग्छ, त्यही नै हो।
Okay, next photo.
यो चाहिँ मैले मम्मीलाई, म दुबई कन्सर्टमा जाने बेलामा चाहिँ आमालाई लगेर गएको थिएँ, अनि एयरपोर्टमा खिचेको हो यो। मम्मीको पनि, सुनिलको पनि, भाइको पनि यो पहिलो विदेश भ्रमण थियो। सो उहाँहरू कति खुसी हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, त्योभन्दा एकदमै खुसी चाहिँ म थिएँ आमालाई विदेश लैजान पाउँदाखेरि, किनभने बाबाले धेरै समय चाहिँ अरब, मैले त्यतिखेर एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन, अरबले हामीलाई धेरै कुरा दिएको छ होइन, हाम्रो जीवन दिएको छ, हामी त्यही अरबकै पसिनाले, बाबाले अरबमै बगाउनु भएको पसिनाले हामी हुर्क्यौँ बढ्यौँ। तर अरबले केही कुराहरू खोसेको पनि छ होइन, बाबा हामीसँगै हुन पाउनु भएन, आमाले आफ्नो जीवन एक्लै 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 गुजार्नु भयो। अनि बाबालाई पनि लिएर जाने कि भन्ने प्लान थियो हाम्रो चाहिँ होइन, आमालाई, आमा हेर्नुहोस् न त बाबाको अरब भनेर चाहिँ। अनि मैले लेखेको थिएँ कि आमाले अरबसँग गुनासो गर्नु होला कि धन्यवाद दिनु होला भनेर लेखेको थिएँ। आमाले धन्यवादै दिनुभयो जस्तो लाग्यो।
रमाइलो रह्यो त्यो टुर।
रमाइलो रहेको थियो पनि।
ओके, नेक्स्ट फोटोमा जाउँ।
यो चाहिँ अस्ट्रेलियामा हो जस्तो लाग्छ। अस्ट्रेलियाकोमा चाहिँ फेस्टिभलमा हो, सिडनीमा हो, मेलबोर्नमा, ठ्याक्क ठाउँ चाहिँ मलाई याद भएन। मैले यस्तो यस्तो कपडाहरू धेरै लगाउँथेँ त्यो समयमा।
मैले ठ्याक्कै यो जोड्नुको प्रसङ्ग पनि के हो भने तपाईँ देश विदेशमा टुर गरिरहनुहुन्छ र तपाईँको लुगा जुन हुन्छ त्यसमा केही न केही अर्थ बोकेको हुन्छ। चाहे कुनैमा तपाईँले ढाकाको प्रयोग गर्नुभएको हुन्छ, कुनैमा झन्डालाई यसरी प्रयोग गर्नुभएको हुन्छ र त्यो लुगाको यसले केही बोलिरहेछ भन्ने खालको आभास हुन्छ मलाई। के बोलिरहेछ यसले?
यो चाहिँ यो हेर्दाखेरि नै मान्छेहरू विदेशमा बस्ने नेपालीहरूलाई त झन् आफ्नो देश होइन, आफ्नो त्योसँग एकदम मोर कनेक्टेड हुनुहुन्छ नि त उहाँहरू होइन। त्यहाँ सबै कुरा छ तर आफ्नो देश छैन, आफ्नो माटो छैन। सो म उभिँदा पनि त्यो एउटा माटोको सुगन्ध बोकेर, देशको पहिचान बोकेर उभिएको छु भन्ने लागोस् भन्ने हिसाबले चाहिँ यस्तो कपडाहरू लगाउँथेँ र यति धेरै मान्छेहरूको सहभागिता भएको थियो त्यो कार्यक्रममा। म स्टेजमा हराउँछु।
यो फोटोले के भन्छ?
यो फोटोले चाहिँ त्यही हो, अब मनभित्र नेपाल छ होइन, र नेपाली आफ्नो आफ्नो पहिचान भनेको हामी जहाँ गए पनि एउटा नेपाली हुनुको महसुस अथवा महत्त्व चाहिँ त्यो सबै कुराहरू घुमिफिरी चाहिँ आफ्नो पहिचानसँग आउने रहेछ कि, र आफ्नो देशसँग जोडिने रहेछ कि। बाहिर बस्ने नेपालीहरूलाई जति नै त्यहाँ सुविधा भए पनि, त्यो देश जति नै विकसित भए पनि, सबै कुराहरू भए पनि आफ्नो देशमा केही केही दुःखहरू पर्दा, आफ्नो देशको यस्तो अस्थिरता देख्दाखेरि चाहिँ उहाँको मन दुखिरहेको हुन्छ कि। यो कार्यक्रममा पनि यति धेरै मान्छेहरू उपस्थित हुनुहुन्थ्यो नेपाल फेस्टिभल भनेर चाहिँ। अस्ट्रेलियामा मैले धेरैवटा सो गरेको छु यस्तो खालको, र त्यो समयमा चाहिँ म यसरी नै मनमा, छातीमा, तनमा, मनमा देश बोकेर हिँडेको थिएँ र अहिले पनि त्यही नै छ।
Okay, next photo.
कृपया क्लियर हुनुहोस्, मेरो मनमा तनमा देश नै छ, कुनै एउटा पर्टिकुलर पार्टीको झन्डा छैन, कुनै एउटा राजनीतिक दलको आशीर्वाद छैन। म साझाउँ।
नेक्स्ट।
सुपरहिट परदेशी 2। यो फिल्म चाहिँ हिरो बन्ने हुटुटीले गरेको फिल्म हो खासमा चाहिँ। अनि म भाग्यमानी महसुस गर्छु कि मैले नारायण रायमाझी सर जस्तो निर्देशकसँग काम गर्न पाएँ, जो हाम्रो अझ म्युजिकको त लोकगीतको त लेजेन्ड नै हुनुहुन्छ होइन। अनि के के अधिकारी जस्तो एकदमै अनुभवी पुरानो सफल कलाकारसँग स्क्रिन सेयर गर्न पाएँ, वर्षाजीसँग सेयर गर्न पाएँ र लक्कीले यो चल्यो पनि होइन। सो खुसी लाग्छ, डेब्युट राम्रै भयो, ब्रेक थ्रु राम्रै भयो।
ब्रेक थ्रु राम्रै भयो भन्ने कुरा।
र आज यो यहाँसम्म हुनुमा चाहिँ परदेशी 2ले जुन किसिमको सिकाइ भयो परदेशी 2बाट फिल्म मेकिङको सम्बन्धमा यो कुराहरू चाहिँ मैले धेरै कुरा पाएको छु। समयका हिसाबले चाहिँ केही कुरा गुमाएको पनि छु होइन। व्यावसायिक हिसाबले चाहिँ परदेशी 2को टाइम ले गर्दाखेरि जुन समयमा यो चलचित्र बन्यो रिलिज भयो त्यो अवधिमा चाहिँ अलिकति समय चाहिँ मेरो परदेशी 2ले लिएको छ। तर म आजको दिनसम्म बसन्त रिलिज भइरहँदाखेरि चाहिँ यदि परदेशी 2 बन्दैन थियो, म त्यसमा हुँदैन थिएँ भने चाहिँ मलाई यो परदेशी बसन्त गर्ने आँट नै आउँदैन थियो होला। सो म धन्यवाद दिन चाहन्छु राजेश सरलाई, नारायण रायमाझी सरलाई।
Okay, next photo.
पिर मेरो जीवनका राम्रा सिर्जनाहरूमध्ये अलि मिनिङफुल सिर्जनाहरूमध्ये चाहिँ पिर हो। पिरको विषयमा धेरै लेखियो पनि होइन, धेरै राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले धेरैवटा लेखियो। म लाइफमा चाहिँ खास यस्तै कामहरू गर्न जन्मेको हो भन्ने लागेको थियो यो टाइममा चाहिँ होइन। टु बी अनेस्ट, यदि लाइफमा अरू कुरा अरू धेरै स्वार्थहरू नजोडिएको हुन्थ्यो भने अथवा परिवार हुँदैन थियो भने, आफ्नो लाइफ सर्भाइभ गर्नुपर्ने चुनौतीहरू हुँदैन थियो भने चाहिँ म यस्तो आफ्नो आफ्नो परिचय नै अर्कै बनाउँथेँ जस्तो लाग्छ कि म चाहिँ पिरहरू जस्तो सिर्जनाहरू मात्रै खोजी हिँड्थेँ। म कमर्सियल हिसाबले चाहिँ अहिले जसरी दौडिरहेको छु होइन, जसरी काम गरिरहेको छु त्यसरी नगरेर चाहिँ आफूलाई यस्तै पिरहरूमै कतै अडाएर त्यसरी काम गर्थ्यो होला। तर अब हाम्रो बजार सानो छ होइन, आफू सर्भाइभ हुनुपर्ने छ। आफू सर्भाइभ भइयो भने बल्ल सिर्जना गर्ने आँट आउँछ, आफू सस्टेनेबल भइयो भने बल्ल, जस्तो पिर मैले जति नै राम्रो कथा बनाए पनि यदि मसँग रेकर्ड गर्ने पैसा हुँदैन थियो भने, मसँग स्पोन्सर्सहरू हुँदैन थियो भने होइन, मैले स्टेज प्रोग्रामहरू नगर्ने हो भने चाहिँ मलाई अर्को पिर गर्ने मसँग स्रोत नै हुँदैन कि। त्यो हिसाबले व्यावसायिक हिसाबले पनि आफ्नो जीवनलाई चाहिँ सोच्नुपर्ने भएर मात्रै हो, नभए चाहिँ मैले सबैभन्दा बढी इन्जोय चाहिँ यस्तो कामहरूमा गर्छु र अलि बढी पोखिन पनि पाउँछु। सो मलाई अझै धेरै पिरहरू गर्ने मन छ। म सोच्दैछु म आफूलाई कतातिर ढालौँ भनेर। अहिले त झन् फिल्म धमाधम गरिरहेको छु। म त्यो हो कि म यो हो कि होइन, म को हो भनेर कहिलेकाहीँ कन्फ्युज हुन्छु। अनि यस्तो सिर्जना हेर्छु, म त यस्तोहरूको लागि जन्मेको हो नि भन्छु होइन। यसो बाहिर जान्छु, अडियन्सहरू छु, मेरो इन्ट्र्याक्ट गर्छु, उहाँहरू फोटो खिच्नुहुन्छ, भेट्नुहुन्छ, एकछिन भए पनि खुसी हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि फेरि अलिकति त्यो स्टारवाला महसुस आउँछ होइन। अनि फेरि अलिकति कमर्सियल सङ पैसा सैसा आउने कुराहरूमा चाहिँ इभेन्टहरूमा अलिकति रमाइलो प्रोग्रामहरू, रमाइलो गीतहरू गायो, अलि इन्टरटेनिङ गीत गायो भने स्टेज प्रोग्रामहरू आउँछ, पैसा आउँछ, बाँच्नु पऱ्यो। सो यो दुई तिनवटा कुराको अलिकति मलाई कन्फ्युजन चाहिँ छ। अब बिस्तारै उमेरसँगै एउटा न एउटा लय समातिएला।
यो फोटो राख्नुको अर्को पनि कारण के छ भने योसँगै तपाईँको अर्को जुन अब नेक्स्ट फोटो आउँछ र त्यस पछाडि अर्को एउटा जुन फोटो आउँछ त्यो चाहिँ सिरिज जस्तो छ। नेक्स्ट फोटोमा
ओके, नवराज विक, यो चाहिँ यो घटनाले चाहिँ मेरो जीवनमा एकदमै, जीवनमा भन्दा पनि मेरो एउटा समयमा चाहिँ गहिरो इम्प्याक्ट पारेको थियो। म 2-3 महिनासम्म चाहिँ यस्तो लाचार महसुस गरिरहेको थिएँ कि मैले किन केही गर्न नसकेको हो भन्ने भइरहेको थियो कि मलाई यति धेरै पीडा भइरहेको थियो जस्तो केही मलाई एकदम रेयर हुन्छ कि म कुनै पनि समस्याको चाहिँ म बच्चा हुँदाखेरि नै कुनै पनि समस्याको चाहिँ समाधान निकाल्थेँ कि कुनै पनि समस्याको चाहिँ यो त्यो एउटा अब के त्यसलाई के भन्ने एउटा स्मार्टनेस अथवा त्यो एउटा विकल्प खोजिहाल्ने माइन्डसेट अथवा त्यो क्षमता चाहिँ ममा छ जस्तो लाग्छ होइन। अनि यो एउटा घटना थियो जसमा म चाहिँ केही पनि गर्न नसक्ने, के गर्न सकिन्छ त भनेर त्यो पोलिरहेछ, मन दुखिरहेछ, तर केही पनि गर्न नसकेको अवस्था थियो। यो चाहिँ साह्रै दुःखद घटना थियो नवराज विकको यो घटना चाहिँ।
जस्तै योभन्दा अगाडिको फोटोमा जुन द्वन्द्वको कुराहरू छ, जुन एउटा परिवर्तनको लागि लडिएको लडाइँको कुरा छ र यहाँसम्म आइसक्दा जुन विभेदको कुराहरू छ र त्यही कुराहरूलाई चाहिँ तपाईँले उठाएर नेक्स्ट फोटो जुन आउँछ
वसन्तमा त्यही त यो यही प्रोसेस नै छ। वसन्तमा चाहिँ यही प्रोसेस छ क्या, यही सिलसिला नै छ समाजको। जसरी यसरी चाहिँ युद्धहरू लडियो, परिवर्तन भयो, परिवर्तनपछि पनि नवराज विकहरूले ज्यान गुमाउनु पर्यो जातकै कारण होइन। र त्यसमा चाहिँ खासमा राज्यले जसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो त्यस्तो गरेको चाहिँ जस्तो चाहिँ मलाई लागेन होइन। कानुन कार्यान्वयन हुनुपर्ने हो, नीतिमा लेखिएको छ, संविधानमा लेखिएको छ, कानुनमा प्रष्ट लेखिएको छ, तर ती कानुनहरूलाई चाहिँ व्याख्या अपव्याख्या गरेर फेरि घटनाहरूलाई चाहिँ अन्त डाइभर्ट गरेर त्यस्तो गरिन्छ। त्यो चाहिँ दुःख लाग्दो छ। वसन्तले चाहिँ अहिलेको समयमा लाई चाहिँ भन्दा पनि त्यो समयलाई चाहिँ अलिकति अगाडिको समयलाई चाहिँ त्यो प्रोसेसलाई, परिवर्तनको प्रोसेसलाई चाहिँ अलिकति देखाउँछ।
चलचित्र वसन्त स्पेसल छ तपाईँको लागि पनि होइन।
एकदमै स्पेसल छ। म पोखिन पाएको छु। सङ्गीतका हिसाबले मैले धेरैजनाले म्युजिकबाट आएर किन वसन्त गरेको, किन फिल्मतिर लागेको भन्नुहुन्छ। मलाई वसन्त बनाउनु थियो। वसन्तमा एकदमै धेरै धेरै सङ्गीतहरू छ अनि विभिन्न टाइपको सङ्गीतहरू छ। अनि मैले जसरी टुक्रा टुक्रामा म्युजिक भिडियोहरूमा कथाहरू भनिरहेको थिएँ त्यसलाई एउटा पोको पारेर वसन्तमा देखाएको छु। थाहा छैन मलाई फिल्मको दृष्टिकोणबाट फिल्म बन्यो कि बनेन, तपाईँलाई त्यसले बाँध्छ कि बाँध्दैन, फेरि फेरि हेरौँ लाग्छ कि लाग्दैन। तर म चाहिँ इन्डिभिजुअल एउटा यो समाजमा जन्मिएको एउटा नागरिक, एउटा युवा, त्यसमा मजाले पोखिन पाएको छु। तपाईँ नि कहीँ न कहीँ कनेक्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना। चलचित्र वसन्त यही चैत 22 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रले राम्रो व्यापार गरोस्, दर्शकको मन जितोस्। धेरै धेरै शुभकामना र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।